कुराहरूलाई हामीले अनुसन्धान गरेरै यो थाहा भयो, हामीलाई अनुमान भयो। तर यसलाई पुष्टि गर्नलाई हामीलाई 7 दिन जति हामीले टाइम खर्च गऱ्यौँ। त्यो 7 दिनमा हामीले गर्नुपर्ने विविध कुराहरू गऱ्यौँ। त्यसमा अपराध अनुसन्धानका सम्पूर्ण टुल्सहरूलाई हामीले
दिपकजी पोखराबाट
उहाँले नै हामीलाई अथवा उहाँकै घर परिवारले नै हामीलाई यसरी चोरी भएको भन्ने कुराको जानकारी उहाँले नै दिनुभएको लगायत अरू जे होस् एसोसिएट्सले।
उहाँको परिवारको
अब
अहिले घटना बरामद अहिले हामीसँग थोरै भएको छ। यो घटनाको सन्दर्भमा चाहिँ 5 तोला 4.1, 5 तोला 4.1 लाल सुन बरामद भएको छ भने 14 केजी 300 ग्राम बराबरको चाँदी चाहिँ बरामद भएको छ। तर यसमा अहिले हामी यकिनका साथ भन्न सक्दैनौँ, तर झन्डै झन्डै अहिले हामीलाई उहाँले इन्फर्मेसन दिएअनुसार चाहिँ 70 तोला बराबर चाहिँ सुन हराएको भन्ने छ।
अभागीलाई चाँदी लगायो।
तर त्योभन्दा बढी पनि अन्य व्यक्तिहरूले त्यहाँ राखेको सुनहरूको यकिन हामीलाई इन्फर्मेसन आइसकेको छैन। कतिपय व्यक्तिहरू हामीलाई सम्पर्क पनि गरिरहनु भएको छ।
सुन राखेर पैसा लिएर हुन्छ, त्यसको हिसाब हुन्छ।
त्यहाँ हामीले चाहिँ सुन राख्न दिएका थियौँ, त्यो धरोटीको रूपमा होस् या सेफ अब के भन्छ त्यो सुरक्षाको लागि पनि राख्न दिएका थियौँ भन्ने खालका कुराहरू आइरहेका छन्। हामीले यो प्रारम्भिक रूपमा यति नै भन्छौँ। विविध कारण हुन सक्छ, तर अहिलेलाई हामीले के विचार गरिरहेछौँ भने जति पनि मान्छेहरूले उहाँलाई सुन बनाउन दिएका थिए अथवा सुन पनि हरायो, अनि त्यही कुराहरूलाई चाहिँ नि अब लोभले त्यो कुराहरूकोलाई नै मध्यनजर राखेर उहाँले अरूहरूको सुन चाँदी अथवा पैसा यो कुराहरूलाई चाहिँ चोरी भएको जस्तो देखाएर त्यो कुरालाई चाहिँ नि अब आफूले माफी पाउने टाइपको काम गरेको हुनसक्छ।
दुईटा
जीवन
त्यो पोखरा पनि लानुभएको थियो कि उहाँले?
जति पनि सुनहरू छन् यो सुनहरू चाहिँ पुल्चोकमा उहाँको घर छ।
बढी छ किलोमा बढी।
त्यो उहाँको घरभित्रको सुत्ने कोठामा चाहिँ उहाँ आफै सुत्ने कोठामा चाहिँ बरामद आफ्नै घर।
आफ्नै ए यता पसलबाट
पनि हामीले धेरै काम गर्नै बाँकी छ। उनको यो घटना मात्रै हो कि अरू कुनै घटना पनि इन्भल्भमेन्ट छ त्यो हेर्नै बाँकी छ।
यो घटनासँग जोड
शैली काम गर्ने शैली चाहिँ फरक छ उहाँहरूको। साँचोहरू भएको ठाउँ चाहिँ त्यो देखेको फोटो सेफ भएको ठाउँको हो। यो फुटेजको यो फुटेजहरू छन्, यसमा थोरै म चाहिँ ब्रिफ गर्छु। यो चाहिँ पोखराबाट चाहिँ उहाँ 7:33मा चाहिँ पोखराबाट यो सिद्ध बाबुको क्यामेराले चाहिँ क्याप्चर गरेको फुटेज हो। यो उहाँ चाहिँ पोखरा गएर पोखराबाट फर्किनु भएको रहेछ।
भन। ए कति बेला आउने?
यो गोल पार्कको एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा उहाँहरू दुईजना नवीन र उहाँहरू चाहिँ 9:30 बजे 9:33मा उहाँ चाहिँ बसेर आफ्नो चाहिँ खानपिन गर्नुभयो।
यसलाई बुटवल बसमा ल्याउनु भएर भर्ना भोलितिर।
दुवैजना त्यही ठाउँमा बस्नुभयो, त्यही ठाउँमा सल्लाह गर्नुभएको छ उहाँहरूले।
हराएको सूचना दिए।
6 जुनको 1 तारिकको 12:15को घटना हो यो। उहाँहरू जम्मा हुनुभएको भनेको चाहिँ मई 31 तारिकमा हो।
अघिल्लो दिन
घटना हुनेको राति 2-3 घन्टा अगाडिको चाहिँ यो फुटेज हो, जुन कि दिपकजीले भनेअनुसार त्यो दिन चाहिँ म पोखरा छु भनेर भन्नुभयो।
चाहिँ।
अहिले जुन फुटेजमा देखिनु भएको छ त्यति बेला उहाँले उहाँको भनाइअनुसार म पोखरामा छु, म यहाँ छैन भनेर सुरुमा कुरा गर्नुभयो। तर हामीलाई यो फुटेज भेट्यो, उहाँले झुट बोल्नुभयो, तपाईँले किन झुट बोल्नुभयो भनेर हामी सोद्धाखेरि होइन उहाँले मान्दै मान्नु भएन, यो फुटेज देख्यो। त्यसपछि उहाँ झुट बोल्न सक्नु भएन। तिनले दिपकलाई राम मन्दिरमा बाइकमा छोड्नुभयो, उहाँ देखिराख्नु भएको पैदल हिँड्दै आउँदै गरेको त्यो राम मन्दिरबाट अगाडि बढ्नु भएको छ। यो चाहिँ राम मन्दिरको डाइरेक्सनबाट आउँदै गर्दाखेरि
पोखरेल ट्रेडर्सको अगाडि लिनुभयो है।
अब यो चाहिँ आफ्नो पसलतिर बायाँतर्फ मोडिनुहुन्छ।
मास्क लगाएर हो झोला।
झोलाहरू
11:29को समय हो यो। त्यहाँ मुभमेन्ट गरेर हरकत गरिरहेको चाहिँ काम सकाएर 2:47मा निस्कनु भएको छ उहाँ पसलबाट।
2 घन्टा करिब 3 घन्टा करिब लाग्यो।
अरे वाह, 10 मिनट।
2:47मा यो ढाका टोपी गल्ली हो यो।
त्यहाँ जाँदा त झोला
को माथिको हो यो फुटेज। तिनाउ पुलबाट उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ पश्चिमतर्फ।
दिपकजी आफै।
दिपक आफै यति बेला उहाँ एक्लै देखिनुहुन्छ।
भएर हामीलाई चाहिँ धेरै सजिलो पनि भयो। उहाँले पछ्याउँदै हामी गयौँ। अब यो चाहिँ
हाट बजारको पछाडिपट्टिको लाइनमा ए पारिको
होइन, यो उनीहरूले चाहिँ क्याप्चर गरेको मस्जिदमा चाहिँ अगाडि गणेश मन्दिरको डाइरेक्सनमा हिँड्नु भएको छ। सिद्ध बाबामा चाहिँ आफ्नो चाहिँ गाडी पार्क गरेर राख्नु भएको रहेछ।
ए।
गाडी पार्क गरेर त्यहाँ राखेपछि चिडिया खोलामा चाहिँ पार्क गरेर राख्नु भएको। चिडिया खोलाबाट चाहिँ गाडी चढ्नुभयो, त्यसपछि पोखरातिर चाहिँ पोखराको डाइरेक्सनमा उहाँ चाहिँ हिँड्नु भएको छ। रूपमा उहाँले उहाँको अपराधमा उहाँले पनि सहयोगीको भूमिका।
यो।